Marry. कसले कसलाई विवाह गर्छ त्यो विषयमा पनि कुनै बाधा नआओस्। Who marry? तपाईँले कसलाई विवाह गर्नुहुन्छ त्यो विवाह बाधा नबन्नुहोस्। आमेन। यो बाधा नपुग्नको लागि नै साँचो प्रेमको प्रतीक्षा आज हाम्रो बीचमा आएको छ। हालेलुया, आमेन। विवाहको केही विशेषताहरू फेरि हेरौँ हामी। एकजना केटा र एकजना केटी, एक पुरुष एक महिला मात्रै हो विवाहको लागि। आमेन। अनि उनीहरू चाहिँ नो डिपार्ट, ती दुईजना फेरि कहिले पनि अलग नहुन्। त्यो परमेश्वरको वचन नै हो, यो मैले लेखेर आएको होइन। त्यसपछि मास्ट क्लिफ, मास्ट क्लिफ भनेको उनीहरू सधैँ सँगै रहनुपर्छ, सधैँ साथ रहनुपर्छ। एकजना विदेश एकजना स्वदेश होइन प्रियजनहरू, सधैँ सँगै रहनु पर्छ। अनि उनीहरू चाहिँ अलग हुनु हुँदैन। यो दुवैतिर हेर्नु है, दुवैतिर। अब उनीहरू चाहिँ एक शरीर हुन्। विवाह भनेको के हो? एक शरीर हो। आमेन। एक शरीरलाई हामीले काटेर निकाल्न सक्छौँ? अब कसैले तपाईँले चाहिँ म चाहिँ गुरु यो विवाहमा म हैरान भएँ, त्यही भएर म यो छोडेर म अर्को विवाह गर्छु, त्यस्तो मान्छे आउनु भने भन्नुहोस्, तपाईँ आफ्नो शरीरलाई दुई भाग गर्नुहोस्, अनि त्यो दुई भागलाई चाहिँ एउटा भाग लगाएर नयाँसित बिहा गर्नुहोस्, एउटा भागलाई चाहिँ पुरानोसित राखिदिनुहोस् भनिदिनुहोस्। बुझ्नुभयो मैले के भन्दै?
मै मात्रै आएछ त कि सबैको
होइन, त्यस्तो कुरा नगरौँ। त्यो पहिलाको बितेको कुराहरू हुन्, हामी चाहिँ अहिले आउने कुराको कुरा गर्दैछौँ हामी। त्यो सम्भव छ म एउटा सिङ्गो मान्छेलाई दुई भाग गरेर एउटा यता पठाउनु एउटा यता पठाउनु सम्भव छ भनेपछि विवाह विच्छेद गरेर अरूलाई विवाह गर्नु पनि सम्भव छैन। कारण परमेश्वरले दुई शरीर एक बने भनिसक्नु भएको छ। आमेन। त्यो दुई शरीरलाई अब छुट्याउनु मिल्दैन, मिल्दैन। त्यसलाई खालि मृत्युले मात्रै छुट्याउन सक्छ, अनि अर्को चाहिँ व्यभिचारीले मात्रै छुट्याउन सक्छ। आउनुहोस्, अब God has joined them together. ती दुईलाई चाहिँ मानिस, ती दुई मानिसलाई परमेश्वरले एक गराउनु भएको, अब कुनै मानिसले पनि उनीहरूलाई अलग नगरोस्। विवाहको सत्यता यो हो प्रियजनहरू। अब आउनुहोस् फेरि हेर्दै जाउँ। तर यिनीहरूलाई छुट्याउन सक्ने एक कारण छ, त्यो व्यभिचारी। मत्ती 5:32 र मत्ती 19:9 हामी हेर्न सक्छौँ। अनि अर्को चाहिँ मृत्यु हो, त्यसपछि हेरौँला। अब फेरि पनि म फिर्ता जान चाहे। अब हामी जसलाई डेटिङ गर्छौँ हामी होसियार हौँ, कारण ऊसित हामी विवाहमा पुग्छौँ। आमेन। असललाई हामीले जोडेका छौँ भने हाम्रो विवाह असल जान्छ, तर खराब व्यक्तिसित हामी डेटिङ गरेका छौँ भने हाम्रो विवाह सम्बन्धमा चाहिँ कठिनाइ आउँछ। त्यहाँ चाहिँ ब्रोकन फ्यामिलीज हुन्छ, ब्रोकन रिलेसनसिप हुन्छ। हजुर हजुर भन्नुहोस्।
One question please, डेटिङको बारेमा है।
हजुर,
अहिलेको युवा पुस्ताहरूले डेटिङ नगई योग्य साथी चुन्न सक्छ कि सक्दैन?
डेटिङ नामको
डेटिङ नगई
ए हजुर हजुर
असल जीवनसाथी चुन्न सम्भव छ कि छैन?
सम्भव छ।
हौ कसरी?
यस, अदम र हब्बाको कुरा गरौँ है। अदम र हब्बाको कुरा म ल्याउँदछु, यहाँ सुन्नु होला। अदमले हब्बालाई खोजेर गएका थिए? उनीहरू डेटिङमा थिए? थिएनन्। परमेश्वरले हब्बालाई ल्याउनु भयो अदमसित। कसले? परमेश्वरले। डेटिङ त्यहाँदेखि बल्ल सुरु भयो। आमेन। डेटिङ बल्ल सुरु भयो। अगाडिको डेटिङ मैले अघि भनिसकेँ, जुन बोयफ्रेन्ड र गर्लफ्रेन्ड राख्ने त्यो डेटिङ होइन, त्यो परमेश्वरको योजना होइन, त्यो त तपाईँ आफैले बनाएको योजना हो। त्यहाँ तपाईँ पछुताउनु पर्छ। बुझ्दै हुनुहुन्छ नि? तर डेटिङ चाहिँ जुन विवाहको लागि पहिलो सिँढी हो, मैले भनिसकेको छु। जब हेर्नुहोस् यो सम्भव छ, डेटिङ बिना तपाईँ विवाहको पहिला सिँढी टेक्नुहुन्छ, त्यसपछि तपाईँ डेटिङ गर्न सक्नुहुन्छ। जसरी मण्डली परिवारले तपाईँलाई सोच्नुभयो, अभिभावकले सोच्नुभयो कि फलानालाई चाहिँ फलाना एकदम सुहाउँदो जोडी छ। आमेन। र तपाईँले निर्णय गर्नुभयो, मण्डली परिवार र अभिभावक निर्णय गर्नुभयो कि आउनुहोस् उहाँलाई अब हामी यो कुरा राखौँ। अनि तपाईँलाई कुरा राख्नुभयो, अनि तपाईँहरू गएर भेट्नुहुन्छ। जसरी परमेश्वरले हब्बालाई ल्याइदिनु भयो अदमसित, त्यसरी तपाईँहरू भेट्न जानुहुन्छ। परमेश्वरको योजना छ भने तुरुन्तै पहिलो नजरमा के हुन्छ? टिडिङ टिडिङ टिङ। अनि अदम र हब्बाको त्यहाँ घन्टी बजेको थियो, अनि उनीहरूको डेटिङ भएको थियो। मैले डेटिङको कुरा पनि भने, कसरी अदमले हेर्नुहोस् त उनीहरूको डेटिङको कुरा।
उनीहरूको डेटिङको बातचित हेरौँ त, हामीले त के गर्छौँ होला हाम्रो डेटिङमा मलाई थाहा छैन, तपाईँले के गर्नुहुन्छ थाहा छैन, तर अदमको कुरा चाहिँ मलाई थाहा छ है। अदमले के भन्यो भने, हो मेरो हार्टको हार्ट र मेरो मासुको मासु। त्यसपछि उनीहरूले डेटिङ गरे र उनीहरूको मेटिङ भयो। आमेन। उनीहरूको विवाह भयो। हाम्रो सरले प्रश्न गर्नुभयो, बिना डेटिङ विवाह हुन सक्छ कि नै? बिना डेटिङ पहिलो विवाह हुन सक्छ र त्यो पहिलो विवाहको बिचमा जुन ग्याप हुन्छ त्यसमा उहाँहरूको असल डेटिङ हुन्छ। आमेन। असल डेटिङको विषयमा पहिलोको विषय फेरि नभुल्नु होला। आमेन। हजुर, सन्तुष्टि, धन्यवाद, thank you. लाउनुहोस्, अब फेरि अगाडि बढौँ। त्यही भएर प्रियजनहरू, म तपाईँलाई के भन्न चाहन्छु भने, मेरो आज्ञा नसोच्नुहोस्, कारण मैले आज्ञा दिने कोही पनि होइन म, तर पनि एउटा दाईको रूपमा अथवा भाइको रूपमा सल्लाह चाहिँ म दिन सक्छु। तपाईँले अहिले जुन बोयफ्रेन्ड र गर्लफ्रेन्ड बनाउनु भएको छ भने, बनाउनु भएको छैन भने राम्रो कुरा गर्नुभएको छ, बनाउनु भयो भने पनि तपाईँले गल्ती गर्नुभयो मैले भनेको छैन, तर तपाईँले चाहिँ एकदम ख्याल गर्ने कुरा गर्नुभएको छ। तपाईँले बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउनु भएको छ भने तपाईँले ख्याल गर्न पर्ने कुरा गर्नुभएको छ। बुझ्दै हुनुहुन्छ नि? असल व्यक्ति छ भने उसलाई पवित्रमा राखेर तपाईँ जानुहोस्, पवित्रमा रहेर तपाईँ विवाहसम्म जानुहोस्, नो प्रब्लम। तर पवित्र चाहिँ खाँचो छ त्यसमा। तपाईँ बोयफ्रेन्ड गर्लफ्रेन्ड हुनुहुन्छ, पवित्रता छैन भने म 100% यहाँलाई भन्दैछु तपाईँले पाप गर्नुभएको छ, 100%। तर पवित्र छ भने पवित्रमा रहनुहोस्, पवित्र विवाहसम्म जानुहोस्, परमेश्वरले पनि त्यसमा तपाईँलाई आशिष दिनुहुन्छ। आमेन, आमेन। तर मौका नदिनुहोस्, सानो मौका पनि नदिनुहोस्। सानो मौकाले ठुलोसम्म लान सक्छ। अहिले हामीले किसिङको उदाहरणदेखि हामीले गरेको हो, किसको उदाहरणदेखि मैले भनेको थिएँ। हुन्छ, फेरि बढ्दै जाउँ। विवाहमा धेरै कुराहरू छन्, तर यहाँ तलमा चाहिँ for a woman who had an husband is bounded by the law to her husband as long as he liveth, but if the husband be dead, she is loose from the law of her husband. अर्को कुरा चाहिँ मृत्युले उनीहरूको विवाहित सम्बन्धलाई चाहिँ के गर्दछ? तोड्दछ। अनि त्यसपछि यदि विवाह गर्ने निर्णय विचार आयो भने विवाह हुन सक्छ। तर फेरि कस्तो प्रकारको विवाह? अझ पनि ईश्वरीय गुणको विवाह हुनुपर्छ, त्यो नभुल्नु होला। आमेन, आमेन।
एउटा क्वेसन छ, यो मृत्युपछि जो श्रीमती या श्रीमान चाहिँ दुईजनामा एकजनाबाट छुटकारा पाए
हजुर,
मात्रै हेर्ने क्या दिदीहरू।
पछि चाहिँ पवित्र विवाह हुन्छ या?
ए त्यसको विषयमा मलाई जतिसम्म लाग्छ है, परमेश्वरको वचनले तिमीहरूले गर्न सक्छौ भनिसकेपछि त त्यो त पवित्रै होला नि। आमेन। बुझ्नु भएन है? येशूले भन्नुभएको छ तिमीहरू विधवाई भएर नबस यदि चाहन्छौ भने है। फेरि परमेश्वरले चाहिँ जसरी गर पनि भन्नुभएको होइन। यदि तिमीहरू विधवाई रहन चाहँदैनौ भने, तिमीहरू विवाह गर्न चाहन्छौ भने त्यो अभिलाषामा पोलिएर नबस, तर विवाह गर्नु असल हो। अभिलाषामा डढेर बस्नुभन्दा, शरीरको अभिलाषामा पोलिएर बस्नुभन्दा बरु विवाह गर्नु त्यही नै असल छ परमेश्वरले भन्नुभएको छ भने, परमेश्वरले बोल्नुभएको हरेक वचन असल छ भनेपछि त्यो पवित्र छ भनेपछि त्यो पवित्र विवाह गर्न मिल्छ। मलाई चाहिँ यही वचनको आधारमा प्रभुले बोल्नुभएको कुनै शब्दमा अशुद्ध छैन, अपवित्र छैन भनेपछि उहाँले बोलिसकेपछि त्यो पवित्र हो। आमेन। यसको आधारमा त्यो गर्न सक्छौ, कारण यो विवाह परमेश्वरको वचन अनुसार नै भइरहेको छ। राम्रो प्रश्न गर्नुभयो। अब विवाह भनेको चाहिँ पर्मानेन्ट हो। पर्मानेन्टको विषयमा हामीले हेऱ्यौँ, एक शरीर हो, कहिले नछुटियोस्। आमेन। एक शरीर परमेश्वरले बाँधेको कुनै मानिसले उनीहरूलाई अलग नगरोस्, उनीहरू सधैँ सँगै जोडिराखुन्। त्यो चाहिँ पर्मानेन्ट। विवाह भनेको अनन्तकालको करार हो। आमेन। अब दोस्रो कुरा हामीले के हेर्न रहेको छौँ, विवाह भनेको सबभन्दा नजिकको सम्बन्ध हो। अनि हामीले भजन सङ्ग्रहदेखि हेरेका थियौँ, हितोपदेशदेखि हाम्रो मित्रहरू धेरै हुन्छन्, उनीहरूसित हामी असल मित्र भएर रहनु पर्छ। तर पनि एउटा मित्र यस्तो छ कि अरू सबैभन्दा पनि नजिक हुन्छ। आमेन। हाम्रो विवाहित सम्बन्धमा जोडिएको साथी चाहिँ हाम्रो सबभन्दा नजिकको साथी हो। आमेन। हाम्रो श्रीमती र श्रीमानभित्र भएको कुरा तपाईँलाई यो अनौठा लाग्ला कि यस्तो पनि भन्नुहुन्छ यहाँ, तर म त लजाउँदिनँ यो कुरा त, कारण प्रभु पनि लजाउनु भएन। सृष्टिमा अदम र हव्वा चाहिँ पहिले यो नजिकको सम्बन्धको कुरा गर्दैछु, यहाँ सुन्नु होला, योभन्दा अरू शब्द छैन नजिकको सम्बन्धलाई बोल्नलाई। अदम र हव्वा चाहिँ उनीहरू सृष्टिमा नाङ्गै थिए, तर परमेश्वर अगाडि लजाएका थिए? थिएन। श्रीमान र श्रीमती चाहिँ आफ्नो श्रीमती र श्रीमानको अगाडि उनीहरू नाङ्गो भए पनि लजाउँदैनन्।
यस्तो नजिकको सम्बन्ध, ताकि आफूलाई जन्म दिएको बाबुआमासित पनि हामीलाई लाज लाग्छ, हो कि होइन? ठुलो भएपछि आफ्नो आमा बाबुसित हामी त्यसरी अगाडि जान सक्छौँ, यी सोच्न पनि नसोच्न। तर श्रीमान र श्रीमतीमा त्यो केही हुँदैन। कति नजिक सम्बन्ध, आफ्नो रगतले जन्म दिएको आमा बुवा भन्दा पनि हामी यति नजिक हुन्छ। वचनले के भनेको छ? सबभन्दा नजिकको सम्बन्ध हो यो। आमेन। त्यो सम्बन्धलाई हामी सम्मान गर्न सिकाउँ प्रियजन, त्यो सम्बन्धलाई हामी सम्मान गर्न सिकाउँ। उनीहरूको सम्बन्ध यति नजिक छ, एक शरीर। आमेन। दुईजना भएर एक शरीर, त्योभन्दा नजिकको सम्बन्ध छ? हजुर, स्मिता सिस्टर भन्दा चाहिँ उहाँ मभन्दा नजिक, उहाँ नजिक हुनुहुन्छ मेरोभन्दा, तर पनि उहाँभन्दा नजिक चाहिँ मेरो श्रीमती छन्। आमेन। मेरो श्रीमतीभन्दा नजिक अरू कोही पनि हुन सक्दैन मसित। पृथ्वीको सम्बन्धको कुरा गरेको छु है म। आत्मिक सम्बन्धमा हाम्रो परमेश्वर हाम्रो सबभन्दा नजिकको सम्बन्धमा हुनुहुन्छ। आमेन। तर संसारिक सम्बन्धमा मेरो श्रीमतीभन्दा नजिक अरू कोही आउन सक्दैन। Closer than parents and child. यो सम्बन्ध आफ्नो बच्चाभन्दा पनि नजिक, आफ्नो अभिभावकभन्दा पनि नजिकको सम्बन्ध हो श्रीमान र श्रीमतीको। आमेन। यहाँ हेर्नुहोस्, closer command to dwell together. यो नजिकको सम्बन्ध सँगै बस्नको लागि आज्ञा भएको छ। पहिलो पत्रुस 3:17 पढिदिइहाल्नुहोस् त छिटो। 17 होइन, क्षमा गर्नुहोस्, 7मा। पहिलो पत्रुस 3:7।
पतिहरू त्यसैगरी आफ्नो पत्नीसँग विचारशील रहनुपर्छ र स्त्रीलाई अबला ठानी आदर गर्नु, तर
के ठानी? के ठानी? अबला भनेको कमजोर, विकर भेसल्स भनेको छ। मैले भनिसकेँ नि, श्रीमानहरू श्रीमतीहरू कमजोर परमेश्वरले बनाउनु भएको छ, कारण तपाईँहरूको प्रेम पाउनको लागि। आमेन, आमेन। श्रीमानहरूले यसको फाइदा लिने होइन, तर प्रेम दिने हो। हजुर, सबै पढिदिनुहोस् त्यो खण्ड 7।
किनकि तिमीहरू जीवन र अनुग्रहका साझे हकदार हौ। यस हेतुले कि तिमीहरूका प्रार्थनामा बाधा नपरोस्।
आमेन, आमेन। हामी एक रहनुपर्छ ताकि हाम्रो प्रार्थनामा बाधा नहोस्। यहाँ के भनेको थाहा छ? हामी दूर रहने बित्तिकै, श्रीमान श्रीमती टाढा रहने बित्तिकै हामीलाई चाहिँ यौनको पापले हामीलाई ढाक्छ। यौनको पापले ढाक्ने बित्तिकै हाम्रो प्रार्थना बाधा भइजान्छ। बुझ्दै हुनुहुन्छ नि? हाम्रो प्रार्थना के हुन्छ? बाधा बन्छ, प्रार्थनामा बाधा बन्छ। पहिलो कोरिन्थी 6:16 भन्छ, दुई व्यक्तित्वलाई चाहिँ एउटा बनाउनु हो विवाह भनेको। अब विवाहले तपाईँलाई प्रभाव पार्छ। हेर्नुहोस्, अहिले पनि मैले भनेको थिएँ, मेटिङमा डेटिङ गर्दाखेरि तपाईँले मलाई असर पार्न सक्छ, हो कि होइन? असल साथीले हामीलाई असल प्रकारको प्रभाव पार्छ। आमेन। र गलत साथी पऱ्यो भने हामीलाई गलत प्रभाव पर्दछ। त्यसै कारण हामी असल जोडी नै हामी रोजौँ, असल जोडी नै हामी रोजौँ। अब यी कुराहरू मैले काटेर मात्रै गएको छु। अब विवाह चाहिँ एकदम बलियो राख्नको लागि के के चाहिन्छ प्रियजनहरू? सबभन्दा पहिला कसले विवाह गर्न सक्छ? कसले विवाह गर्न सक्छ? अब यहाँ सुन्नु होला, विवाह कसरी बलियो हुन्छ भन्नुभन्दा अगाडि कसले विवाह गर्न सक्छ? सबभन्दा अगाडि तीन तरिकाको व्यक्तिले विवाह गर्न सक्छ। सबभन्दा पहिला कसले, जसले कहिले पनि विवाह गरेको छैन। ब्रदर, हजुरले विवाह गर्नुभएको छ अहिलेसम्म? गर्नु भएन, मलाई थाहा छ, त्यही भएर मैले सोधेको। गर्नुभएको छ? छैन भनेपछि तपाईँ विवाह गर्न योग्यको हुनुहुन्छ। आमेन। मैले यसरी बुझाउनु मात्रै खोजेको हो, नत्र भने पहिला हात उठाउनुहुन्थ्यो नि, कतिजना विवाहित हुनुहुन्छ भनेर तपाईँ उठाउनु हुँदैन, मलाई थाहा छ। पछि फेरि कसले विवाह गर्न सक्छ? जसको साथी चाहिँ बितेको छ। बुझ्दै हुनुहुन्छ नि? यो खण्ड हेर्नुहोस्, रोमी 7:2-3 सम्म। एकजना छिटो गरी पढिदिनुहोस्, अनि एकजनाले मत्ती 5:32 तयारी गरेर बस्नुहोस्। मत्ती 5:7:32, क्षमा गर्नुहोस्, मत्ती 5:32, रोमी 7:2-3, छिटो गरी पढिदिनुहोस्।
उदाहरणका लागि एउटा विवाहित स्त्री तिनको पति बाँचुन्जेल आफ्नो पतिसँग कानुनले बाँधिएकी हुन्छिन्, तर यसै गरी पति जीवित छँदै तिनी अर्को पुरुषसँग बस्न गई भने तिनी व्यभिचारिणी हुन्छन्।
हेर्नुहोस्, प्रश्नै छ,
तर पति मर्यो भने तिनी त्यस कानुनबाट मुक्त हुन्छन् र अर्को पुरुषसँग विवाह गरी भने पनि तिनी व्यभिचारी
हुँदिनन्। आमेन। मृत्युले अलग गरेपछि विवाह गर्न पाइन्छ र त्यो व्यभिचारी हुँदैन। तर श्रीमान श्रीमती हुँदा हुँदा अरूसित विवाह गर्यो भने त्यो के हो? व्यभिचारी हो। र व्यभिचारीले कसको राज्य पाउँदैन? परमेश्वरको राज्य पाउँदैन उसले। अनि अर्को चाहिँ कारण, तेस्रो कारण चाहिँ one who puts mate away for fornication। व्यभिचारीको कारण, व्यभिचारको कारणले गर्दा चाहिँ उसले अर्को विवाह गर्न सक्छ। मत्ती 5:23 मा 32 मा कसले खुल्नु भएको छ पढिदिइहाल्नुहोस् त छिटो गरी।
तर म तिमीहरूलाई भन्दछु, जसले आफ्नो पतिलाई व्यभिचारीको कारण बाहेक अरू कारणले त्याग गर्ला, त्यसले तिनलाई व्यभिचारिणी तुल्याउँछ, र जसले त्याग गरिएकी स्त्रीसँग विवाह गर्ला, त्यसले व्यभिचार गर्दछ। आमेन।
अनि 19:9 मा मत्ती कति
म तिमीलाई भन्दछु, जसले व्यभिचारको कारण बाहेक आफ्नी स्त्रीलाई त्यागेर अर्कीसँग विवाह गर्छ, त्यसले व्यभिचार गर्दछ, अनि जसले त्यागिएकीलाई विवाह गर्छ, त्यसले पनि व्यभिचार गर्दछ।
व्यभिचार गर्दा भनेपछि मण्डली परिवारहरू प्रष्टै हुनुभयो। तीन बाटोबाट विवाह हुन सक्छ। जो पहिलो कहिले पनि विवाह भएको छैन, अर्को चाहिँ जुन जीवनसाथीलाई मृत्युले के अलग गरेको छ। अब यो कुरामा सुन्नु है, फेरि गर्नै पर्छ छैन यो कुरा। कतिले चाहिँ पहिला मेरो श्रीमती ऊ नै मेरो श्रीमती थियो, अब म विवाह गर्दिनँ भनेर पनि बसेका छन्। उनीहरूले पाप गरेका छन् त? गरेका छैनन्। तर पनि उनीहरू अभिलाषामा डढेर बस्नु चाहिँ भएन। त्यो अभिलाषा अर्को पाप हुन्छ फेरि। परमेश्वरले यो किन दिनुभएको छ भने परमेश्वरलाई थाहा छ कि यो यौन भन्ने चिज यस्तो छ कि यो बिना मानिसले व्यभिचार गरिहाल्छ। त्यसै कारण त्यो व्यभिचारदेखि बचाउनको लागि मात्रै परमेश्वरले चाहिँ यो कानुन दिनुभएको हो। आमेन। बुझ्दै हुनुहुन्छ नि? व्यभिचारदेखि बचाउनको लागि मात्र यो दोस्रो कारण दिनुभएको, जसको मरेको छ, कुनै जीवनसाथी मर्यो भने उसले पाउँदछ, कारण उसले अर्को पाप नगर्नको लागि। आमेन। र तेस्रो कारण व्यभिचारीको कारण। यी तीन कारणले गर्दा मात्रै विवाह अलग हुन्छ, नत्र भने अरू कुनै कारण छैन प्रियजनहरू। तपाईँको कल झगडा तपाईँहरूलाई मन नपरेको हुनाले, तपाईँको जीवनसाथी अब अशुद्ध के अस्वास्थ्यपन भएको हुनाले कुनै पनि कारणले हामीलाई अलग गर्न सक्दैन। आमेन। ल आउनुहोस्, अब पनि फेरि केस स्टडी गरौँ। केस स्टडी, अदम र हव्वाको केस स्टडिज। उनीहरू विवाह गर्दाखेरि सिर्फ एउटा मानिस र एउटा पुरुष र महिला मात्रै थिए। विवाहको लागि one man and one woman. आमेन। त्यो बाहेक अरू परमेश्वरको योजना छैन। त्यसपछि नो चान्स फर डिभोर्स। अदमलाई भो मेरो हव्वालाई मन परेन, अब अरूलाई विवाह गर्छु भन्ने अप्सन थियो? थिएन। परमेश्वरले यहाँदेखि पनि शिक्षा सिकाउन खोज्नु भएको छ। हाम्रो लागि विवाहको लागि एक बाहेक अरू अप्सन छैन प्रियजन। No option, no option. जो मेरो करम हो त्यही मेरो करम हो, अर्को करम मेरो करम होइन। यदि मैले लिएको छु भने अरूको करम चोरेको छु, यदि अरूको करम चोर्यो भने मलाई दुखाइ हुन्छ। त्यसपछि नो रिलेटिभ्स। यहाँ किन यो नो रिलेटिभ्स भनेको होला? अहिले चाहिँ हामीले फेरि अभिभावकको जिम्मेवारीको कुरा गऱ्यौँ। त्यहाँ कोही थिएन, तर पनि नभुल्नुहोस् परमेश्वर चाहिँ उहाँको यहाँ अभिभावक हुनुहुन्थ्यो है। आमेन। अभिभावक चाहिन्छ, अभिभावक चाहिँ परमेश्वर आफै हुनुहुन्थ्यो। अनि विशेष गरी उनीहरूको विवाहित सम्बन्धको चाहिँ लेखा कोसित दिनु पर्थ्यो अदम र हव्वाले? परमेश्वरलाई मात्र लेखा दिन पर्दथ्यो। हेर्नुहोस् प्रियजनहरू, यसै कारणले तपाईँ र मैले जसलाई विवाह गर्छौँ नि हामीले परमेश्वरलाई हाम्रो त्यसको लेखा दिने हो। त्यही भएर परमेश्वरको योजनासित हामी जाउँ। बुझ्दै हुनुहुन्छ नि? हाम्रो लेखा कुनै व्यक्तिलाई दिने होइन, ताकि तपाईँ त्यो व्यक्तिको अनुसार निर्णय लिनको लागि। फेरि यहाँ अभिभावकलाई छोड्नुहोस् मैले भनेको होइन नि, फेरि अभिभावक एक प्रकारको तपाईँलाई चाहिँ अगुवा हुनुहुन्छ, उहाँहरूको निर्णय खान्छ। तर तपाईँको साथीले भन्यो भनेर त्यो साथीलाई तपाईँले लेखा दिने हो र विवाह गर्नलाई? अह, हामी ख्याल गरौँ। अनि टुगेदरनेस, उनी दुईजना चाहिँ एकदम एक थिए। कसरी? मेरो हार्टको हार्ट र मासुको मासु। त्योभन्दा एकता अरू कुनै शब्द छ भन्नलाई? छ? छैन। उनीहरू एकतामा थिए प्रियजन। अनि उनीहरूको सम्बन्धमा चाहिँ उनीहरू कोसित बातचित गर्थे? Communication with God. उनीहरू स्वयं परमेश्वरसित बोल्थे। आमेन। परमेश्वरसित उनीहरू सङ्गति गर्थे प्रियजनहरू। तपाईँ र मेरो विवाहित सम्बन्धदेखि परमेश्वरसित सम्बन्ध बन्नुपर्छ। आमेन। परमेश्वरसित झन् नजिक सम्बन्ध बन्नुपर्छ। यसको लागि दुवैजनाले चाहिँ परमेश्वरलाई चिनेको व्यक्ति हुन खाँचो छ। त्यही भएर हामीले स्पिरिचुअल रिजन हामीले अगाडि नै हेरिसकेका थियौँ। तपाईँले जीवनसाथी खोज्दाखेरि आत्मिक जीवन एक हुनुपर्छ हामीले हेरेका थियौँ। आमेन। अनि पछि वर्क एन्ड रेस्पोन्सिबिलिटी, उनीहरूको विवाहित सम्बन्धमा काम र जिम्मेवारी पनि थियो। आमेन। काम र जिम्मेवारी पुरा नगर्ने विवाहित सम्बन्ध कहिले पनि असल रहँदैन। दुवैजनाको जिम्मेवारी हुन्छ त्यो परिवारलाई हुर्काउनु। परमेश्वरले जिम्मेवारी दिनुभएको छ। यो उत्पत्ति 3:5-15 एकजना छिट्टो पढिदिनुहोस् त, छिटो छिटो छिटो। उत्पत्ति 3:15,
तेरो र स्त्रीको बीचमा र तेरो
सरी 2:15।
परमप्रभु परमेश्वरले मानिसलाई लगेर अदनको बगैँचामा त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो।
आमेन। काम दिनुभयो परमेश्वरले र जिम्मेवारी दिनुभयो त्यसको हेरचाह गर्न। गोडगाड गर्न काम हो, हेरचाह गर्न के हो? जिम्मेवारी हो प्रियजनहरू। तपाईँ र मेरो विवाहित सम्बन्धमा husband and wife have the both responsibility, both have the responsibility. दुवैजनासित यो जिम्मेवारी छ प्रियजनहरू। परिवार हुर्काउन, परमेश्वरसित सम्बन्ध बनाउन, मानिससित असल सम्बन्ध बनाउन, बच्चाहरूलाई ज्ञान बुद्धि दिन, शिक्षा दिन, कपडा दिन, खाना लाउन दिन, यो सबै आमा बुवाको दुवैजनाको जिम्मेवारी हो। आमेन। हामी विवाहित जनले भनौँ, हामी विवाहित सम्बन्धको सबै ठिक छ नि अङ्कल? हामी विवाहित जनले यसरी भनौँ, मेरो विवाहित सम्बन्धमा हाम्रो जिम्मेवारी, आमा बुवाको जिम्मेवारी हामी पुरा गर्नेछौँ। भनौँ, आमा बुवाको जिम्मेवारी, काम र जिम्मेवारी हामी पुरा गर्नेछौँ। हाम्रो छोराछोरीलाई आत्मिक ज्ञान दिने र शरीरको पालन पोषणका कुरा दिने, ज्ञान बुद्धि दिने, हामी सँगै जिम्मेवारी लिनेछौँ। आमेन। अब विवाह हुन लाग्नु भएको आउनुहोस् मसित। भोलि भोलि भनेको फ्युचर भन्दैछु है मैले, फ्युचर फेरि भोलि पनि होइन फेरि। हात खडा गर्नुहोस्, हात खडा गर्नुहोस् सबैजना।
यो हुन लागेको
नत्र भने तपाईँ विवाह गर्नुभएछ भने सोध्छु, ब्रदर विवाह भयो तपाईँको? हात उठाउनुहोस्। हामी भोलि प्रभुको दिनमा हामी जब एक हुन्छौँ, हामी हाम्रो जिम्मेवारी, क्रिस्चियन परिवारको जिम्मेवारी सँगसँगै पुरा गर्नेछौँ र त्यो काम र जिम्मेवारीले हाम्रो सम्बन्धमा आशिष ल्याउनेछ र परमेश्वर पिताको महिमा हुनेछ। आमेन। ताली। अब प्रियजनहरू, छोटकारीमा चिन्ता नमान्नुहोस् जसको विवाह भएको छैन, खुसीको खबर छ, तपाईँको लागि पनि जीवनसाथी प्रभुले राख्नु भएको छ। आमेन। ताली ताली ताली। यर्मिया 1:5 भन्नुहुन्छ, आमाको पेटमा हुँदै तिम्रो लागि मैले योजना बनाइसकेको छु। आमेन।
यिनीहरूको आदि मात्रै
अनि हितोपदेशमा भनिएको छ 3:16 तिम्रो हरेक काममा मलाई चाहिँ के गर, सम्झ र म तिमीहरूको मार्गमा सफल दिनेछु। आमेन। हाम्रो हरेक मार्गको कुरा गर्दाखेरि आज एउटा मार्गको कुरा गरौँ, त्यो विवाहको कुरा। आमेन। हाम्रो विवाहको कुरामा हामी प्रभुलाई सम्झना गरौँ र प्रभुले त्यो सफल गराउनुहुनेछ। आमेन। आमेन। अनि हामी यो जीवन, यो जुन इसहाकको र के याकुबको र रचेलको जीवन कथादेखि पनि हामी जान्न सक्दछौँ। आमेन। जीवन साथीको विषयमा इसहाकको र कसको? रेबिकाको विषयबाट पनि हामी जीवन साथीको विषयमा जान्न सक्दछौँ। र याकुब र रचेलको बारेबाट पनि हामी जीवन साथीको विषयमा जान्न पाउँदछौँ। यो चाहिँ अब घटना पढिराख्दिनँ, तर एक कुरा हामीसित हुन पर्ने faith and patience, faith and विश्वास र धैर्यता। कसको जीवनदेखि मैले भन्न खोजेको छु? याकुब। याकुबलाई चाहिँ उनको के श्रीमतीको बाबाको लवन, नेपालीमा के भन्छन्, त्यो शब्द चाहियो कि मलाई, ससुरा। ससुराले चाहिँ धोका दिएका थिए हो। उनले चाहिँ कसलाई प्रेम गर्थे? रचेललाई गर्थे। रचेलको लागि चाहिँ उनले हात माग्दाखेरि तिमीले मेरो लागि 7 वर्ष काम गर्नुपर्छ। उनले गुनासो बिना काम गरे कारण उनले प्रेम गर्थे। आमेन। तपाईँ र मैले कसलाई प्रेम गर्नुहुन्छ भने उसको लागि हामी कुर्न सक्नुपर्छ। आमेन। उनले 7 वर्ष कुरे, मैले त 10 वर्ष कुरे। फेरि त्यसपछि रचेललाई पाए, उनले पाएनन्, धोका भयो। फेरि 7 वर्ष थप दिए, उनले त्यो अरू 7 वर्ष पनि कुरे। आमेन। 14 वर्षसम्म जसलाई उनले प्रेम गर्थे रचेललाई, उनको लागि उनले धैर्य बसे। आमेन। मैले 10 वर्ष कुरे, मेरो दाई याकुबले 15-14 वर्ष कुरे रचेललाई पाउनलाई। अब जवान मेरा भाइ बहिनीहरू, दिदीहरू, तपाईँहरू कति वर्ष कुर्नुहुन्छ? धैर्य गर्नुहोस्, धैर्य चाहिन्छ। साँचो प्रेम भेटाउनको लागि धैर्य चाहिन्छ प्रियजनहरू, र प्रार्थना चाहिन्छ। आमेन। एकजना अगुवा, जुन अगुवाद्वारा मैले साँचो प्रेमको प्रतीक्षा पाएको थिएँ, उहाँ अगुवासित मेरो धेरै दिनपछि भेटघाट भएको थियो। मैले चाहिँ रिपोर्ट लिएर गएको थिएँ, यो साँचो प्रेमको प्रतीक्षा कहाँ कहाँ चाहिँ मैले यो कार्यक्रम लिएँ भनेर मैले त्यो रिपोर्ट लिएर उहाँसित गएको थिएँ। र उहाँले भन्नुभयो, भेटाउनु भयो तपाईँको करङ? उहाँले भन्नुभयो, अह भेटाएको छैन, प्रार्थना गर्दैछु। उहाँले मलाई के भन्नुभयो थाहा छ? प्रार्थनामा चाहिँ गरेर हुँदैन, माथिबाट त झरेर आउँदैन तपाईँको करङ त खोज्नुपर्छ भन्नुभयो थियो उहाँले मलाई। हो, खोज्नुपर्छ, तर त्यो खोज्ने काम मेरो होइन, परमेश्वरको। आमेन। अदमलाई हब्बा ल्याइदिनु भयो परमेश्वरले। मलाई चाहिने बेलो भएपछि, मेरो समय भएपछि परमेश्वरले मेरो हृदयमा पहिलो त्यो चाहना दिनुहुन्छ, त्यसपछि अरू मानिसहरूद्वारा मेरो त्यो विवाहको लागि कुरा आउँछ। आमेन। मैले जसरी त्यो बुटवलको पास्टरद्वारा मेरो कुरा आएर हाम्रो एकता भएको कुरा मैले भनिसकेँ। आज परमेश्वर स्वयं यहाँ पृथ्वीमा आउनु पर्दैन तपाईँको सम्बन्ध जोडाउनको लागि, उहाँको दासहरूद्वारा त्यो हुन्छ। आमेन। उहाँहरूको दासहरूद्वारा हुन्छ। आउनुहोस्, तर के चाहियो? विश्वास। आज तपाईँले मैले जति कुरा सुनेका छौँ, तपाईँले विश्वास गर्नुभएको छ? आमेन। साँचो प्रेमको प्रतीक्षामा तपाईँ विश्वास गर्नुहुन्छ? विश्वासलाई जारी राख्नुहोस्। विश्वास मात्रै गरेर हुँदैन, धैर्यता चाहिन्छ। आमेन। धैर्य र विश्वास र प्रार्थना गर्नुहोस्। परमेश्वरले तपाईँ तयारी भएपछि, ल अब मेरो छोरा र छोरी तयारी भयो, अब म उसलाई यो ट्रकको लोड दिन्छु। आमेन। अब अर्को विवाहको लागि अब चाहिने कुरा परमेश्वरले के भन्नुहुन्छ? हेलो सबैजना हामी यता हेरिदिउँ। विवाह असल हुनको लागि नो सेक्स बिफोर म्यारेज। विवाहभन्दा अगाडि यौन हुनु हुँदैन, यदि त्यो विवाह चाहिँ असल चाहनुहुन्छ भने तपाईँ र म। प्रियजनहरू, यसको केमिस्ट्री तपाईँहरूलाई थाहा छ? सिस्टर, ब्रेकको टाइम भएको कि कसो हो? छैन, मलाई रिमाइन्ड गर्नु है। ओके, 15 मिनटमा म यो सेसन भ्याउन कोसिस गर्छु। हामीसित सोलिड टेप छ होला यहाँ, व्हाइट टेप छ, वाटर टेप छ, ब्ल्याक टेप भए नि हुन्छ, जुनै टेप भए नि हुन्छ। छ भने छिट्टो मलाई उपलब्ध गराइदिनुहोस् न, छिटो छिटो। मैले एउटा उदाहरण दिन खोजेको छु। विवाहभन्दा अगाडि यौन भयो भने त्यो सम्बन्धलाई चाहिँ सधैँ असर पार्छ। मैले त्यसको चित्र दिन चाहन्छु तपाईँलाई। छिटो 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 गरी हुन्छ। यौन बिना यो विवाहमा पुग्न पर्छ भन्ने उदाहरण चाहिँ हामी येशू र मरियमको जीवनलाई हेरौँ, उहाँहरूको पर्फेक्ट इक्जाम्पल हो। आमेन।
उनीहरू सक्छन्? सक्दैनन्, गाह्रो हुन्छ। ढाँट्न एउटा नराम्रो बानी हो, हामीलाई थाहा छ, तर ढाँट्ने मान्छेले ढाँट्न छोड्न सजिलो हुन्छ? हुँदैन। यौन यसरी विवाहभन्दा अगाडि अरूसित गएर लपक लपक चिप्किनु चाहिँ त्यो नराम्रो हो र त्यो आदत बन्छ र त्यसले विवाह गरिसकेपछि त्यो छोड्न सक्दैन। अनि त्यो आदतले गर्दाखेरि त्यो विवाह चाहिँ झर्छ यसरी नै। त्यसै कारण प्रभु भन्नुहुन्छ यो यौनलाई विवाहभन्दा अगाडि नो नो, तपाईँ र मेरो असलको लागि हो यो। आमेन। यो टेप चाहिँ निकाल्ने र फाल्ने गरेन भने, यो निकाल्ने र फाल्ने गरेन भने, कतातिर हो मैले अहिले नगरेको, यसलाई निकाल्ने र फाल्ने गरेन र यो सुरक्षित ठाउँ, यसमा कुनै हावा हुरी, यो हावा लागेन भने, हावा पसेन भने, हावा पस्ने बित्तिकै यसको गम सिद्धिन्छ है। यो हावा पसेन भने यो चिप्किरहेको छ, म भोलि पनि आएर हेर्छु, यो नफाल्नु है कसैले पनि, यो चिप्किरहन्छ। तपाईँ र मैले अरू विवाहित भन्दा सम्बन्धभन्दा अगाडि कुनैसित हाम्रो यौन सम्बन्धमा यसरी चिप्किएर बसेको छैन भने हामी विवाहमा यसरी सधैँ चिप्किएर बस्न सक्छौँ। आमेन। ताली परमेश्वरको लागि। इन्डिपेन्डेन्स। परमेश्वरले विवाह भनेको हामी स्वतन्त्र हुन सक्नुपर्छ। आमेन। अदम र हव्वालाई उहाँले एक गराएपछि के भन्नुभयो? अब उनले चाहिँ आफ्नो बाउ र आमाको घर छोड्छ र उनी दुईजना चाहिँ एक भएर बस्छन्। त्यसको अर्थ के हो? अब उनीहरू चाहिँ निर्बल भएर बस्छ। निर्बल भनेको के हो? बलियो। र इन्डिपेन्डेन्सलाई के भन्छन्? कुनैमा भर नपर्ने। हजुर, इन्डिपेन्डेन्ट भनेपछि तपाईँको आर्थिक भौतिक तपाईँ आफैले कमाउन सक्नुपर्छ। आमा बुवालाई गएर फेरि दुःख दिनु परेको छैन। तपाईँलाई राम्रो कपडा लाउन मन लाग्छ, तपाईँले आमा बुवालाई गएर फेरि भन्नु पर्दैन। तपाईँ जिम्मेवारी लिने व्यक्ति बनिसक्नु भएको छ। आमेन। अदम मेच्योर भइसकेको थियो यो बेलामा। कसरी थाहा छ? अदमलाई बनाउने बित्तिकै हव्वा बनाउनु भएन। तपाईँले राम्रोसित खण्ड पढ्नु भएको छ भने अदमलाई चाहिँ गएर बनाएर बगैँचामा राखिदिनु भयो। त्यसपछि हरेक कुराको सृष्टि गर्नुभयो। परमेश्वरले अदमलाई नाम राख्न दिनुभयो, हरेक चिजलाई जोडी जोडी मिलाएर नाम राख्न दिनुभयो। अनि अन्तिममा भन्नुभयो अदमको लागि सुहाउँदो जोडी कतै पनि पाइएन, अब म उसलाई सुहाउँदो जोडी बनाउँछु। आमेन। अदमलाई परमेश्वरले ती कामहरूदेखि सिकाउँदै हुनुहुन्थ्यो र परिपक्व बनाइसकेपछि बल्ल परमेश्वरले चाहिँ हव्वालाई सृष्टि गर्ने निर्णय गर्नुभयो। आमेन। हालेलुया। आमेन। तपाईँ र म विवाह भनेको हामी इन्डिपेन्डेन्ट हुन सक्नुपर्छ। आत्मिक कुरामा हामी आफैले निर्णय लिन सक्ने व्यक्ति हुनुपर्छ। हामी दुध खाने बालक हुनु हुँदैन। आमेन। आर्थिक भौतिक हामी आफै स्वतन्त्र हुन सक्नुपर्छ। जब सबै कुरामा तपाईँ म्याच्योर्ड हुनुभएको छ, त्यसको अर्थ हो तपाईँ इन्डिपेन्डेन्ट हुनुभएको छ। आमेन। अनि हामी विवाह गर्न सक्छौँ। बुझ्दै हुनुहुन्छ नि? बुझ्दै हुनुहुन्छ? ब्रदर, तपाईँ माइन्ड नगर्नुहोस् है, तपाईँलाई सबभन्दा सानो देखेर मात्रै भनेको। उहाँलाई अहिले विवाह गराइदियो भने उहाँले जिम्मेवारी लिन सक्नुहुन्छ? के को जिम्मेवारी लिनुहुन्छ उहाँले? भन्नुहोस् त। केहीको जिम्मेवारी लिन सक्नुहुन्न। एउटा श्रीमानले गर्न पर्ने जिम्मेवारी केही लिन सक्नुहुन्छ? सक्नुहुन्न। उहाँ चाहिँ एकदम म्याच्योर्ड हुनुहुन्छ। आमेन। सरी, म्याच्योर्ड हुनुहुन्न। आमेन। त्यसै कारण हामी म्याच्योर्ड भएर इन्डिपेन्डेन्ट हुनको लागि खाँचो छ। हामी जवानहरू जवानपनमा पागलपनमा चाहिँ यो के विवाह म्यारेज नगरौँ प्लिज, यो के खिर्की विवाह नगरौँ प्लिज। त्यो बेलामा तपाईँ तयारी हुनुहुन्न। जब तपाईँ तयारी हुनुहुन्छ तपाईँ ढोकाबाट जान तयारी भइसक्नुहुन्छ। आमेन। हालेलुया। तपाईँ तयारी भएको बेला तपाईँ ढोकाबाट जान सक्नुहुन्छ। आमेन। आउनुहोस्, प्रेमको विषयमा हामीले धेरै हेऱ्यौँ, अब चाहिँ नहेरौँ। त्यो प्रेममा अगापे प्रेम चाहिन्छ। शारीरिक अवस्था हेरेर होइन, बोलेरो हेरेर होइन, उसको हाइट हेरेर होइन, उसको कला हेरेर होइन। ती सबै कुरा एकचोटि के हुन सक्छ? सुक्न सक्छ। तर अगापे प्रेम कहिल्यै सुक्दैन। त्यो प्रेममा अडिएको सम्बन्ध सधैँ बलियो रहन्छ। आमेन। Sex is an expression of love. यौनलाई चाहिँ प्रेम चाहिँ एक्सप्रेस गर्ने बाटो हुनुपर्छ विवाहमा। तपाईँले आफ्नो श्रीमतीलाई प्रेम गर्नुहुन्छ, आफ्नो वैवाहिक के विवाहित हक दिनुहोस्। आमेन। श्रीमतीले श्रीमानलाई प्रेम गर्नुहुन्छ, आफ्नो त्यो विवाहिक हक श्रीमानलाई दिनुहोस्। आमेन। त्यसरी तपाईँले आफ्नो प्रेम र आनन्दलाई एक्सप्रेस गर्नुहुन्छ। आमेन। अनि विवाह भनेको चाहिँ निर्माण हो। के हो?
निर्माण हो, हामीले बनाउनु पर्छ, एक दिनमा बन्दैन। यो भवन बनाउन कम्तीमा कति एक वर्ष लाग्यो होला, हो पास्टरज्यू? हेर्नुहोस् त, यो क्षीणित भवन बनाउन चाहिँ एक वर्ष लाग्यो भने हाम्रो त जीवनभरको सम्बन्ध बनाउनु कुरा हो, कति टाइम लाग्छ, कति त्यहाँ लगानी चाहिन्छ। आमेन। वास्तविकमा सबभन्दा महत्त्वपूर्ण कुरा हामीले गर्न पर्ने लगानी के होला विवाहितमा निर्माण काम गर्ने क्रममा चाहिँ के होला सबभन्दा महत्त्वपूर्ण कुरा? हजुर, प्रार्थना चाहिँ निश्चय पनि त्यो चाहिँ योजनामा गयो भनौँ, त्यो प्रार्थना भनेको योजनामा गयो। हामीले यो घर नबनाउनु भन्दा अगाडि अघि योजना गर्छौँ, त्यो चाहिँ प्रार्थना। अब त्यो योजना बनिसकेपछि के चाहिन्छ? हजुर, हुन्छ, समय बचाउनको लागि टाइम चाहिन्छ। यो घर मण्डली अथवा यो घर भवन मेरो हो र मैले चाहिँ कुनै व्यक्तिलाई ल यो घर बनाइदियो भनेर उसको जिम्मा दिएर म गएँ, यहाँ एकचोटि नै हेर्न आएन, त्यो घर कस्तो हुन्छ? बालुवा कति 4 बोरा बालुवामा 1 बोरा सिमेन्टी मिलाउने ठाउँमा 10 बोरा बालुवामा 1 सिमेन्टी मिलाइदिन्छन्, त्यो घर बलियो भयो। 8 mm रोड हाल्ने ठाउँमा उनीहरूले 4 mm को रोड हालेर बनाइदिन्छन्, पक्की भयो। यो घर चाहिँ बनाउँदाखेरि पानी निरन्तर दिइराख्नुपर्छ, तर उनीहरूले एक दिन पनि पानी दिँदैनन्। के हुन्छ? यो रङ लाउँछन्, चिटिक्क देख्छ, एक वर्ष नहुँदा यो झर्न थाल्छ, कारण यसले पानी नै पाएको छैन। समयको सबभन्दा महत्त्वपूर्ण कुरा छ अरू स्रोतको पछि। यहाँ बालुवा छ, सिमेन्ट छ, सबै छ, तर समय छैन भने सबै बर्बाद भयो। हो कि होइन? हो कि होइन? हाम्रो विवाहमा पनि सबै कुरा छ, आर्थिक छ, भौतिक छ, पैसा छ, सबै कुरा छ, तर आफ्नो श्रीमतीको लागि र श्रीमानको लागि समय छैन भने यो घरको बालुवा आफै झरेर गएको चाहिँ त्यो विवाह झरेर जान्छ। प्रियजनहरू, आज विवाहमा सबभन्दा समस्या भनेको श्रीमान र श्रीमतीले टाइम दिन नसक्ने। बेनिहिनको मिनिस्ट्री तपाईँलाई थाहा छ नि हो? बेनिहिनको विषयमा कति कुराहरू त्यो छ तपाईँलाई थाहा छ? ती कुरा म भन्न चाहन्न, तर एकजनाले यसरी कमेन्ट गरेका थिए, बेनिहिनको सेवकाईमा त्यो आएको बाधा चाहिँ कारण यस्तो हो, बेनिहिनले चाहिँ आफ्नो श्रीमतीलाई विवाह गरेका होइनन्, सेवकाईलाई विवाह गरेर हो। बेनिहिन घरमा बस्ने फुर्सद छैन, खालि बाहिर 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 हिँड्नुपर्छ, तर श्रीमतीलाई दिने टाइम खोइ। बुझ्दै हुनुहुन्छ नि? त्यसै कारण श्रीमान श्रीमती टाढा बस्नु उचित छैन, कामको लागि सँगै बस्नुपर्छ, समय दिनुपर्छ, अनि बल्ल त्यो विवाहित सम्बन्ध चाहिँ बलियो हुन्छ। आमेन। तपाईँहरूले हनीमुनको कुरा सुनेका छौँ हो? हनीमुन के? हनीमुन हनीको मुन त्यो भने के हो? हजुर, special time with someone whom we love, जसलाई हामीले प्रेम गर्छौँ, विशेष समय जसलाई हामीले विशेष प्रेम गर्छौँ। आमेन। हनीमुन। प्रिय, संसारमा हनीमुन भन्ने शब्द छ, तर बाइबलमा हनीमुन भन्ने शब्द त छैन, तर त्यसको अर्थ चाहिँ छ है। आउनुहोस् हामी यो पढेर हेरौँ, व्यवस्था 24:5 मा। छिटो गरी पढिदिनु होला।
पुरुषलाई पितामा नमस्कार वा अनि कुनै कामको अघि धारा त्यसलाई नदियोस्।
हालेलुया,
एक वर्षसम्म त्यो घरमा एक्लै बसोस् र आफूले ल्याएको पत्नीलाई आनन्द देओस्।
आमेन। प्रियजन, तपाईँले एक कुरा म तपाईँलाई भन्छु है, बाइबल अध्ययनको गहिराइमा जाँदाखेरि हरेक बेलामा जब बाइबलमा चाहिँ एउटा शब्द अथवा नामहरू लिएको हुन्छ नि, त्यसको बिचमा तपाईँ गहिराइ अध्ययन गर्नुहोस् है। जस्तो गोठालो भन्नुभएको छ परमेश्वरले, गोठालोको अर्थको अध्ययन गर्नुहोस् अनि बल्ल वचन बुझ्नुहुन्छ। गौरुन भनिएको छ यशायाको पुस्तकमा, गौरुनको विषयमा अध्ययन गर्नुहोस् अनि बल्ल वचन बुझ्नुहुन्छ। परमेश्वरले त्यत्तिकै शब्द प्रयोग गर्नुहुन्न प्रियजनहरू। यहाँ चाहिँ सिपाही भनिएको छ, किन सिपाहीलाई र विवाहलाई यहाँ परमेश्वरले कुरा गर्नुभएको छ? किन? हाम्रो कामहरूमध्ये सबभन्दा बिदा मिलाउन नसक्ने काम के हो? आर्मी, सिपाही हो। अरू हरेक कामको लागि हामीलाई बिदा लिन सजिलो हुन्छ, तर आर्मीलाई चाहिँ बिदा मिलाउन सबभन्दा गाह्रो हो। त्योभन्दा गाह्रो जागिर अरू कुनै छैन। म टिचर हो, मलाई समय मिलाउन त्यो आर्मी जस्तो गाह्रो छैन।
तपाईँ कन्ट्र्याक्टर हुनुहुन्छ, तपाईँ बिजनेसम्यान हुनुहुन्छ, तपाईँ व्यापारी हुनुहुन्छ, तपाईँलाई चाहिँ सिपाही जस्तो गाह्रो छैन समय मिलाउनलाई, तपाईँलाई सजिलो छ यदि तपाईँ चाहनुहुन्छ भने। नचाहेर मात्रै हो समस्या। मण्डलीमा आउन आज कतिजना भन्छन् समय छैन हो मसित त। हेर्नुहोस् त, यस्तो मण्डली आउन मन लाग्छ, समय नै छैन। ती व्यक्तिलाई पास्टरजी यो भन्नुहोस् है आजदेखि, ए भनेपछि तपाईँ त महान हुनुभएको छ, परमेश्वरभन्दा पनि व्यस्त हुनुभएको छ। परमेश्वर त सारा सृष्टिकर्ता पनि छैटौँ दिन काम गरेर एक दिन त विश्राम गर्नुभएको थियो, तर तपाईँ त परमेश्वरभन्दा पनि व्यस्त मान्छे हुनुहुँदो भनिदिनुहोस्। बुझ्नुभयो मैले के भनेको छु? परमेश्वर जस्तो सृष्टि व्यस्त कोही छन् संसारमा? तर पनि उहाँ विश्राम गर्नुभयो। हामी मानिस यति व्यस्त छौँ कि मण्डलीको लागि समय छैन, आफ्नो श्रीमतीको लागि समय छैन, आफ्नो श्रीमानको लागि समय छैन, आफ्नो छोराछोरीको लागि समय छैन। त्यही भएर सबै कुरा बर्बाद भइरहेको छ। परिवार बिग्रिएको छ, छोराछोरी बिग्रिएका छन्, आफ्नो आमा आफ्नो बाटोमा, बाबा आफ्नो बाटोमा, छोराछोरी आफ्नो बाटोमा। सबै मुख्य जड समय नदिएर। त्यसै कारण परिवार बनाउनको लागि समय खाँचो छ। यहाँ परमेश्वरको वचनले के भन्छ? त्यो सिपाहीलाई पनि युद्धमा नपठाओस्, अझ युद्धमा अरे केमा? यहाँ युद्धमा भनेको छ। हेर्नुहोस् त, अझ झन् युद्धको शब्दले के भनेको छ? सिपाहीले युद्धको बेलामा बिदा पाउँछन्? असम्भव। बिदामा भएका मानिसलाई पनि फिर्ता बोलाउँछन्। तपाईँले हिन्दी फिल्म यो बोर्डर भनेर हेर्नुभएको छ? सन्देशे आती है, यो फिल्म हेर्नुभएको छ? त्यहाँ हेर्नुहोस्, सिपाहीको बारेमा बुझ्नुहुन्छ। कतिजनाले बिदा एप्लाई गरिसकेका थिए, तर युद्ध आएर उनीहरूको बिदा काटिन्छ, फेरि पुरा क्यान्सल हुन्छ। कतिजना युद्ध बिदा भएर गइसकेका थिए, उनीहरूलाई पनि पुरा बोलाइएको हुन्छ। अब यहाँ युद्ध हुन गइरहेको छ, तुरुन्तै यति दिनभित्रहरू तपाईँ सबै यहाँ हाजिर हुनुपर्छ। सिपाही भनेको त्यो हो। तर त्यस्तो मान्छेलाई पनि एक वर्षसम्म चाहिँ कतै जान नदिऊ, आफ्नो श्रीमतीलाई पुरा टाइम दिन देऊ। आमेन। टाइमको विषयमा योभन्दा अरू गम्भीर शब्दै छैन भन्नको लागि। त्यसै कारण परिवार बनाउनको लागि, छोराछोरीलाई असल मार्गमा लैजानको लागि के गर्नुपर्छ? समय दिनु पर्छ। हितोपदेशमा के भनेको छ? Train up a child in such a way that he must go, so that he is grown up, he will not depart from that way. आफ्नो छोराछोरीलाई कुन मार्गमा हिँड्न पनि तालिम दियो भनेर होइन, हे छोराछोरी त्यहाँ जाऊ त्यो गर होइन, तालिम दियो। आफै जानुपर्छ तालिम दिनको लागि, आफै गएर देखाउनु पर्छ तालिम दिनको लागि, हो कि होइन? तर आज हाम्रो अभिभावकहरूले तालिम दिने कुरा छोड्नुहोस्, शब्दमा बोल्दिन पनि फुर्सद छैन। वचन कस्तो गम्भीर छ, तालिम दियो अरे। तालिम भनेको म त्यहीँ नै उपस्थिति भएर उहाँ चाहिँ मेरो छोरा हो, बाबु यहाँ आऊ त, बाबु छिटो आऊ त, छिटो आउने, बाबु अलिक लजाएको, हजुर आउनुहोस्, छिटो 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 आउनुहोस्, छिटो छिटो। उहाँ चाहिँ मेरो 20 महिनाको बच्चा हुनुहुन्छ है, अनुग्रह छोरा, अनुग्रह छोरा। बाबु यहाँ आऊ त छोरा, म तिमीलाई चाहिँ आज क ख लेख्न सिकाउँछु है छोरा है। यो कलम चाहिँ यसरी समात्नुपर्छ छोरा, यसरी समात, अनि हेर छोरा है, यो लेख्नु चाहिँ यसरी हो, हेर है, ल यसरी गरेर यसरी गरेर यसरी लेख्नुपर्छ। हस् छोरा, हस् बाबा। यो मैले छोरालाई के दिएँ? तालिम। म आफै उपस्थिति भएर मेरो समय दिएर मैले छोरालाई तालिम। मैले 20 वर्षको 20 महिनाको छोरालाई, छोरा लौ पेन अनि ए लेखा लेख्दैन, अझ मेरो कुरा नटेर्ने, म तेरो बाउ हो। ओए अनुग्रहको आमा एउटा लौरी ल्याउ त, मेरो छोराले मेरो कुरै मान्दैन त। म जस्तो मूर्ख बाउ को छ? त्यो छोरालाई त के हो पेन भन्ने थाहै छैन, ए के हो भन्ने कुरा थाहै छैन। उसलाई त मैले एदेखि जेडसम्म मैले सिकाउनु पर्छ, मैले तालिम दिनुपर्छ। प्रियजनहरू, बाइबलले त आफूले तालिम दियो भन्नुभएको छ। हामी अभिभावकहरू आफ्नो छोराछोरीलाई फुर्सद छैन र भन्छौँ त किन त्यहाँ नगएको, चर्च नगएर? आफै त चर्चमा हुनुहुन्न, अनि फेरि आफूले भन्नुहुन्छ चर्च नगएर कहाँ गएको त? कस्तो तालिम, कस्तो तालिम।
हामी अभिभावक ज्यूहरू धेरै ख्याल गरौँ। अभिभावक बन्नु भनेको जिम्मेवारी हो प्रियजनहरू, तालिम दिने जिम्मेवारी हो, बोल्ने जिम्मेवारी होइन। र हुन जानुभएको भविष्यका अभिभावकहरू, म तपाईँहरूको गवाई सुन्न चाहन्छु कुनै बेलामा। हामी कहिले पनि सम्पर्कमा अब नछुटौँ। यो कुरामा साँचो प्रेमको प्रतीक छ ट्रु लभ वेट्स नेपाल भनेर मेरो फेसबुकमा एउटा ग्रुप छ, ट्रु लभ वेट्स नेपाल भनेर। मेरो नाम कुलप्रसाद शर्मामा चाहिँ तपाईँ फेसबुकमा जानुहोस्, त्यहाँ गएर ग्रुप ट्रु लभ वेट्स नेपाललाई सर्च गर्नुहोस् र त्यहाँ चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाउनुहोस्, म एप्रुभ गर्छु तपाईँहरूलाई। अनि त्यहाँ चाहिँ तपाईँहरूको आजभन्दा 10 वर्षपछि अथवा 20 वर्षपछि म तपाईँहरूको गवाई सुन्न चाहन्छु। पास्टरज्यू, आज म असल अभिभावक, म तालिम मेरा छोराछोरीहरूलाई दिएर मैले समय दिएको छु भने यो कुरा म सुन्न चाहन्छु। आमेन, आमेन। आउनुहोस्, समय धेरै गयो। हस्बेन्ड रेस्पोन्सिबिलिटी, जिम्मेवारीको कुरामा हामीले गरिसक्यौँ, अब हामी यो फेरि हेर्ने छैनौँ। फेरि पनि एकचोटि हामी केस स्टडी गरौँ अदम र हव्वाको विषयमा। उत्पत्ति 2:18 देखि 25 सम्म, विशेष गरी श्रीमतीहरूलाई। ओके, श्रीमानहरूलाई यहाँ हेरौँ। श्रीमानहरूलाई पहिलो कोरिन्थी 11:13 पढिदिनुहोस् त, यो कटाउन मिलेन। अनि पहिलो तिमोथी 5:8 प्लिज प्लिज छिटो गरी दुईजना तयारी भएर बस्नुहोस्। पहिलो कोरिन्थी 11:13 अनि एकजनाले पहिलो तिमोथी 5:8 छिटो।
तिनीहरू आफै विचार गर, शिर नढाकी परमेश्वरलाई प्रार्थना गर्न स्त्रीलाई सिकाऊ तर।
पहिलो कोरिन्थी 11:13 हो, अनि फेरि तल पढ्नुहोस्, त्यही तल
पुरुषले लामो केश छाड्यो भने त्यो त्यसको निम्ति शर्मको कुरा हो भनी के प्रकृतिले पनि तिमीहरूलाई सिकाउँदैन र?
हुन्छ। यहाँ चाहिँ श्रीमान चाहिँ विशेष गरी टाउको कुरा हामी पाउँछौँ, शिरको कुरा बुझ्दै हुनुहुन्छ। जसरी मण्डलीको शिर ख्रीष्ट हुनुहुन्छ, त्यसरी नै श्रीमतीको शिरको हो श्रीमान हो। अनि यो तल पहिलो तिमोथी 5:8 छिटो गरी पढिदिनुहोस्।
यदि कसैले आफन्त भएको र विशेष गरी आफ्नै परिवारको पालन पोषण गर्दैन भने त त्यसले विश्वासलाई इन्कार गर्दछ र विश्वास नगर्नेको भन्दा
खराब हुन्छ। त्यो बाबाको जिम्मेवारीको कुरा गर्दैछ है यहाँ, बुझ्दै हुनुहुन्छ नि? कसको जिम्मेवारी? बाबाको जिम्मेवारी। अब आमाको कुरा हामी हेरौँ यहाँ उत्पत्ति 2:18 देखि 25 सम्म। हामीले यो पढ्नु पर्दैन, लेखेर जानु होला। म यहाँ यो हेरिदिनेछु। हामी हेर्नुहोस्, सबभन्दा पहिलो चाहिँ Eve was made for Adam. Eve कसको लागि बनाइएको? आदमको लागि। प्रियजनहरू, विशेष गरी श्रीमतीहरू, तपाईँहरू आफ्नो श्रीमानको लागि बनाइएको हो। आफ्नो श्रीमानलाई आदर गर्नुहोस् र प्रेम गर्नुहोस्। आमेन, आमेन। अनि श्रीमतीहरू भविष्यमा हुन जानुभएको, Eve was made from man. कोदेखि बनाइएको? आदमदेखि बनाइएको हव्वा। हाम्रो बहिनीहरू, तपाईँहरू चाहिँ तपाईँहरूको श्रीमानको लागि बनाइनु भएको। आमेन। अरू कुनै पराई पुरुषको लागि होइन। आमेन। त्यही भएर आफ्नो करङको प्रार्थना गर्नुहोस्। The man कसको निम्ति ल्याइयो? कसको लागि? Eve was brought to the man. कसको लागि ल्याइयो? अदमको लागि ल्याइयो। जब घरमा बुहारी ल्याउनुहुन्छ, आफ्नो छोराको लागि बुहारी ल्याउनुहोस्। बुझ्दै हुनुहुन्छ नि? मैले अघि भनिसकेँ, अब भन्दिनँ धेरै। Eve was named by man. Eve हव्वाको नाम कसले राखेको थियो? अदमले। प्रियजन, भविष्यमा हुन जानुभएको हस्बेन्डहरू जिम्मेवारी लिनुहोस्। आफ्नो श्रीमतीको नाम चाहिँ तपाईँको हातमा छ। आमेन। तपाईँको श्रीमतीको नाम चाहिँ तपाईँको हातमा छ। श्रीमतीले जस्तो काम गर्छिन् त्यहाँ तपाईँको नाम आउनेछ। आमेन। हामी ख्याल गरौँ। अनि श्रीमतीहरू, आफ्नो श्रीमानले तपाईँको नाम दिएको हो, त्यसै कारण आफ्नो श्रीमानलाई चाहिँ सम्मान गर्नुपर्छ। आमेन। तपाईँ कसको नाममा चिनिनुहुन्छ? श्रीमानको नाममा चिन्नुहुन्छ। यहाँ हव्वा चाहिँ श्रीमानको नाममा चिन्नुहुन्छ। त्यो के हो? हव्वा अदम, सरी, वुमेन भनेको चाहिँ पुरुषदेखि निकालिएको। पुरुषको पहिचान छ कि न त्यहाँ? छ। तपाईँको पहिचान आफ्नो श्रीमान हो। आमेन। अनि man is the head, he is the responsibility of the woman. Marriage to be a joy. विवाह भनेको शान्तिको लागि हो, खुसीको लागि हो, तितोपनको लागि होइन। त्यसै कारण तितो रोज्ने कि मिठो रोज्ने तपाईँको हातमा छ। आमेन, आमेन। म बोलेर नि थाकेँ होइन, तपाईँहरू सुनेर थाक्नुभयो।
म उभिएर पनि थाकेँ होइन, तपाईँहरू बसेर थाक्न थाल्नुभयो, मैले हाँसो गरेको है। अब विवाह भनेको चाहिँ जीवनभरको करार हो। आमेन। जीवनभरको के हो? एक वर्षको लागि करार होइन। एक वर्षसम्म त तिमीलाई मन परेको थियो, तर अहिले मन पर्न छोड्यो, ल छोडिदिउँ, जाम फुट जाम जा जा। तिमी पहिला सुन्दर थियौ, अहिले सुन्दर हुन छोड्यौ, भो अब त म छोडिदिन्छु तिमीलाई, ठिक छ? त्यो छैन, यो जीवनभरको करार हो। यसै कारण आज हामी करार बानौँ। ओके, जतिजना हामी विवाह गरिसकेछौँ हामी करार गरौँ कि हाम्रो विवाह सधैँ नै बलियो रहन्छ। आमेन। अनि जो विवाह गर्न जानु भइरहेको छ यो तपाईँले ख्याल गर्नुहोला। Case for the marriage, 86% of the people who say that they were unhappy but were happy after 5 years later. यो तथ्याङ्कले देखाउँदछ रिसर्चले कि विवाह गरेका सबै मध्ये चाहिँ 86%ले चाहिँ के भन्यो भने 5 सालसम्म चाहिँ म विवाह गरेर खुसी थिइनँ, तर पनि त्यसपछि म खुसी हुन थालेँ। के होला यो कारण? जब तपाईँ विभिन्न दुई व्यक्ति एक हुनुहुन्छ, तपाईँहरूमा धेरै फरकपनहरू हुन्छ, त्यसलाई मिलाउँदै जाँदा मिलाउँदै जाँदा समय लाग्छ। आमेन। जब तपाईँहरू समय बिताइसक्नुहुन्छ सबै कुरा मिल्दै जान्छ, त्यसपछि हामी खुसी हुँदै जान्छौँ। आमेन। त्यसै कारण नआत्तिनुहोस्। सुरुमा सबैलाई आत्तिने बेला आउँछ। मलाई पनि एकचोटि आत्तिने बेला आएको थियो, तर सबै कुरामा आशिषित हुँदैछ। आमेन। Give enough time to your spouse. समय चाहिँ धेरैभन्दा धेरै आफ्नो परिवारलाई दिने। आमेन। आफ्नो जीवन साथीलाई समय दिने। तपाईँको मिनिस्ट्री असल हो, तपाईँको काम असल हो, तर श्रीमतीभन्दा असल केही पनि छैन। आमेन। यो कुरा जान्नुहोस्। सेवकाईलाई विवाह नगर्नुहोस् र आफ्नो कामलाई विवाह नगर्नुहोस्। यदि ती चिजहरूलाई विवाह गर्नुभयो भने आफ्नो श्रीमतीलाई गुमाउनु हुनेछ। श्रीमतीहरूलाई पनि त्यही कुरा। अझ श्रीमतीहरू पनि काम गर्न चाहनुहुन्छ, राम्रो हो, जिम्मेवारी दुइटैको हो। आमेन। तर कामलाई विवाह नगर्नुहोस्, आफ्नो श्रीमानलाई विवाह गर्नुहोस्। अनि बल्ल हाम्रो विवाह असल रहन्छ र आशिषमय रहन्छ, अनि दुष्टले फाइदा लिने मौका पाउँदैन। आमेन। हुन्छ, यो सम्बन्धलाई, यो कुरालाई म यहीँ नै राख्दछु। धेरै कुराहरू छन्, मैले काटिदिएँ, समय धेरै गयो। हुन्छ, अब यो सेसन हामी अन्त गर्दछौँ। तपाईँहरूको केही प्रश्न छ वा तपाईँहरू आत्तिनु भएको छ बाहिर जानलाई मैले देखेको छु। अब यसकारण छोटो मिनटको लागि तपाईँहरू चाहिँ 2 वा 3 मिनटको लागि बाहिर गएर छिटो आइदिनु होला, त्यसपछि तपाईँले प्रश्न गर्न सक्नुहुन्छ।